आदरणीय दर्शकवृन्द नमस्कार, टाइम्स नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले यहाँहरू समक्ष केही पृथक अनि रोचक भिडियोको साथ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानल टाइम्स नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला। युरोपको सुन्दर देश नर्वे, जसलाई पिस अफ प्याराडाइज पनि भनिन्छ, जो धेरैभन्दा धेरै रहस्यले भरिएको छ। विशेष गरी प्राकृतिक रोमाञ्चकताले मोहित बनाउने यो देशसँग सम्बन्धित केही नयाँ अनि रोचक जानकारीहरू यहाँ प्रस्तुत गर्दैछौँ। नर्वे एक सुन्दर, शान्त अनि समृद्ध देश हो। यहाँका बर्फिला पहाड, सुन्दर सामुद्रिक किनार एवं आकर्षक भौतिक संरचनाले यो देश विश्वको आकर्षण मानिन्छ। नर्वेको पुरा नाम किङडम अफ नर्वे हो। यसको क्षेत्रफल 3,85,203 वर्ग किलोमिटर रहेको छ। नर्वे सन् 1900मा स्विडेन तथा डेनमार्कको हिस्सा थियो। यो 7 जुन 1905मा स्विडेन तथा डेनमार्कबाट अलग भएर एक इन्डिपेन्डेन्ट देश बनेको हो। 2017को एक आँकडा अनुसार नर्वेको जनसङ्ख्या 52,67,146 रहेको छ। नर्वेमा 75% मानिस क्रिस्चियन धर्म मान्दछन्। 3% जति मुस्लिम छन् भने अन्य 22%ले कुनै धर्म मान्दैनन्। नर्वे युरोपको दोस्रो अनि विश्वकै सातौं धनी देश हो। नर्वेको जिडिपी पर क्यापिटा इन्कम 81,661.3 अमेरिकी डलर रहेको छ। नर्वे उत्तरी गोलार्धमा पर्दछ। नर्थ पोल अर्थात् उत्तरी गोलार्धको झुकाव सूर्यको तर्फ बढी पर्ने भएकोले एक सालमा मेदेखि जुलाईसम्म करिब 76 दिनसम्म सूर्य अस्ताउँदैन। त्यसैले यहाँ मध्यरातमा पनि सूर्य देखिन्छ। ग्लोबल पिस इन्डेक्सका अनुसार नर्वे विश्वको 11औं शान्त मुलुक हो। यहाँको क्राइम रेट 4% भन्दा कमी छ, जुन घट्दो क्रममा रहेको छ। नर्वेको कानुनमा मृत्युदण्ड र उमेर कैद हटाएर जस्तोसुकै अपराधमा पनि बढीमा 21 वर्षसम्मको सजाय हुन्छ। यहाँको सरकारको मान्यता भनेको अपराध व्यक्तिको मजबुरीले निम्त्याएको एउटा नराम्रो आदत मात्र हो, जसलाई सुधार्न सकिन्छ र सुधार्नु पर्छ। नर्वेको जेल संसारकै सबैभन्दा उत्कृष्ट जेल मानिन्छ। यहाँको जेलमा कैदीलाई इन्टरनेट, टिभी तथा आउटडोर स्पोर्ट जस्ता अन्य सुविधाहरू प्रदान गरिएको छ। नर्वेको राजधानी ओस्लो सहर हो। यो युरोपको सबैभन्दा ठूलो सहरभित्र पर्दछ। नर्वेमा कुल 89% जनसङ्ख्या साक्षर रहेको छ। नर्वेको सरकारले प्रत्येक साल 14,000 अमेरिकी डलर एक नागरिकको शिक्षामा खर्च गरेको छ। सम्पूर्ण कलेज तथा स्कुलहरू फ्री रहेका छन्। नर्वे युरोपियन युनियनको एक औपचारिक सदस्य मुलुक हो। नर्वे आजसम्म कुनै पनि विश्वयुद्धमा भाग नलिएको देश हो। नर्वे अत्यन्तै धेरै तेल उत्पादन हुने देश मध्येमा पर्दछ, तर पनि यो देशमा तेलको मूल्य उच्च रहेको छ। यस्तो हुनुको मुख्य कारण यहाँका जनताले पब्लिक ट्रान्सपोर्ट प्रयोग गरून् भन्ने सरकारको उद्देश्य रहेको छ। नर्वेमा प्रत्येक नागरिकको आर्थिक कारोबार पारदर्शी हुने गर्छ, किनकि यहाँको ट्याक्स डिपार्टले प्रत्येक नागरिकको कमाई आफ्नो वेबसाइटमा राखेको हुन्छ। युएनको स्थापनामा नर्वेको महत्त्वपूर्ण भूमिका मानिन्छ। युएनका पहिलो महासचिव नर्वेका ट्रिग्वे ली हुन्। नर्वेको करेन्सीलाई नर्विज अर्थात् क्रोन भनिन्छ। एक क्रोन बराबर 12 रुपियाँ नेपाली हुन आउँछ। वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा नर्वेको नाम नम्बर 4 मा आउँछ। यो देशका नागरिक धेरै खुसी मध्येका एक हुन्।